ल, अब आज अहिले चाहिँ एकाइ दुईको पनि दोस्रो नम्बर क्वेसनको हामीले पहिलो नम्बरमा भाइटल रजिस्ट्रेसन सिस्टमको बारेमा अनि त्यस पछाडि महत्त्व, त्यस पछाडि त्यसको सीमाहरू अथवा महत्त्व पछाडि डिसएडभान्टेज भन्दा सीमाहरू चाहिँ के के थियो भनेर त्यो कुराहरूलाई गऱ्यौँ। अहिले यो दोस्रो नम्बरको टपिक छ पनि के भन्छ, दोस्रो नम्बरको क्वेसनमा जन्म दर्ता प्रणाली, vital registration, what is vital registration, describe its component भनेको छ। यसमा चाहिँ त्यही भाइटल रजिस्ट्रेसन सिस्टमकै बारेमा बुझेर यसको कम्पोनेन्टहरू, तत्त्वहरू चाहिँ के के हो त्यो हेर्नु पऱ्यो। यसमा अब यहाँनिर यो क्वेसनको एन्सर यसले मैले च्याट जिपिटीबाट, च्याट जिपिटी, सरी, च्याट जिपिटी हुन्छ, जिमिनीबाट चाहिँ यहाँ उ गरिसकेको छु, दिएर यसले रेडी गरिसकेको छ। पहिला सरसर्ती सुनेर त्यस पछाडि डिस्कस गर्दाखेरि नै हुन्छ। पहिला सबै सुन्ने अनि त्यस पछाडि चाहिँ यसको बारेमा अनि डिस्कस गर्ने। त्यो गर्दा अलिक भिडियो कम समयमा सकिन्छ, यो धेरै लामो भयो है।
तपाईँले सोध्नुभएको जन्म दर्ता प्रणाली, भाइटल रेजिस्ट्रेसन सिस्टमको बारेमा सजिलो गरी बुझाउँदा यसरी बुझ्न सकिन्छ। व्यक्तिगत घटना दर्ता प्रणाली, भाइटल रेजिस्ट्रेसन सिस्टम भनेको के हो? हाम्रो जीवनमा घट्ने मुख्य घटनाहरू जस्तै जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाई सराईलाई स्थानीय निकाय, गाउँपालिका, नगरपालिका आदिमा औपचारिक रूपमा दर्ता गराउने कामलाई नै व्यक्तिगत घटना दर्ता प्रणाली भनिन्छ। यो प्रणालीले व्यक्तिको नागरिक हैसियतमा आउने परिवर्तनहरूलाई आधिकारिक रूपमा अभिलेख राख्छ। यसका मुख्य तत्त्वहरू, कम्पोनेन्ट स्ल्यास इभेन्ट्स के हुन्? दर्ता गर्दा प्रत्येक घटनाको लागि छुट्टा छुट्टै फारम भर्नुपर्छ र त्यसमा विशेष सूचनाहरू समावेश गरिन्छन्। 1. जन्म, बर्थ। यसमा बाबुआमाको नाम, बच्चाको नाम, जन्म मिति, लिङ्ग, जन्मिएको ठाउँ, बाबुआमाको उमेर र पेसा जस्ता विवरणहरू सङ्कलन गरिन्छन्। 2. मृत्यु, डेथ। यसमा मृतकको नाम, लिङ्ग, उमेर, मृत्यु भएको ठाउँ, पेसा, वैवाहिक स्थिति, मृत्युको कारण र बसोबास गरेको ठाउँ जस्ता विवरणहरू समेटिन्छन्। 3. विवाह, म्यारेज। यसमा दुलहा र दुलहीको नाम, उमेर, पेसा, जन्मस्थान, जात जाति र उनीहरूका बाबुको नाम जस्ता विवरणहरू दर्ता गरिन्छन्। 4. बसाई सराई, माइग्रेसन। मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा स्थायी रूपमा सर्ने प्रक्रियालाई बसाई सराई भनिन्छ। यसले गर्दा छोडेको ठाउँको जनसङ्ख्या घट्छ र नयाँ गएको ठाउँको जनसङ्ख्या बढ्छ। के तपाईँलाई यी घटनाहरूमध्ये
ल, यो एकदमै छोटो छ, सजिलो छ बुझ्नको लागि पनि। पहिला त भाइटल रजिस्ट्रेसन सिस्टम भनेको के हो भनेर बुझ्न पर्यो। हाम्रो भाइटल रजिस्ट्रेसन सिस्टम भनेको व्यक्तिको मुख्य मुख्य घटनाहरूलाई चाहिँ दर्ता गर्ने प्रक्रियालाई चाहिँ हामीले भाइटल रजिस्ट्रेसन सिस्टम भनेर बुझ्यौँ। यहाँनिर मुख्य मुख्य घटना भनेर जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई, होइन, जसलाई चाहिँ स्थानीय निकायहरूमा चाहिँ जस्तो गाउँपालिका, नगरपालिकाहरू, स्थानीय तहहरूमा चाहिँ अथवा वडाहरूले पनि गरिरहेको हुन्छ। स्पेसली वडाकै के भन्छ, स्थानीय गाउँपालिका, नगरपालिकाकै निकाय भयो, होइन, मातहतको निकाय वडाहरूले चाहिँ जन्म दर्ता बनाउने, मृत्यु दर्ता बनाउने, त्यस पछाडि गएर बिहा दर्ता, सम्बन्ध विच्छेदको कुराहरू पनि त्यस पछाडि दर्ता गर्ने र बसाइसराई, यी सबै कामहरू गरिरहेको हुन्छ। ती कामहरूलाई चाहिँ औपचारिक रूपमा दर्ता गर्ने जुन स्थानीय तहले दर्ता गर्ने प्रक्रियालाई नै भाइटल रजिस्ट्रेसन सिस्टम वा व्यक्तिगत घटना दर्ता प्रणाली भनिँदछ। यो प्रणाली व्यक्तिको नागरिक हैसियतमा आउने परिवर्तनलाई आधिकारिक रूपमा अभिलेख राख्दछ। मतलब व्यक्तिहरूको चाहिँ सङ्ख्यामा भनौँ अथवा समग्र के भन्छ स्थितिमा चाहिँ आउने परिवर्तनको चाहिँ लेखा राखिरहेको हुँदछ व्यक्तिगत घटना दर्ता प्रणालीले चाहिँ। त्यसलाई भाइटल रजिस्ट्रेसन सिस्टम भन्छ। अब यो बुझ्नलाई त सजिलो भयो। अब यसमा बुझ्न म त तत्त्वहरू पनि एकदमै याद गर्न सजिलो छ। जम्मा चारवटा, जन्म, मृत्यु, बसाइसराई अनि त्यस पछाडि के, सरी, जन्म, मृत्यु, विवाह, बसाइसराई, चारवटालाई याद गर्नु पर्यो। जुन चारवटा चाहिँ हामीले वडामा गएर, होइन, दर्ता गर्ने अथवा प्रमाणपत्र लिने काम गरिरहेको हुन्छ, त्यो चाहिँ तत्त्वहरूभित्र पर्छ। भाइटल रजिस्ट्रेसन, व्यक्तिगत घटना दर्ता प्रणालीको तत्त्वहरू भनेर चाहिँ जन्ममा पनि यसमा अब जन्म हामीले विभिन्न खाले कागजहरू सङ्कलन गरेर चाहिँ त्यसको फारम भरेर चाहिँ जन्म दर्ता प्रोभाइड गर्ने कार्य गरिरहेको हुन्छ। यसमा चाहिँ बुबा आमाको नाम, बच्चाको नाम, जन्म मिति, लिङ्ग, जन्मिएको ठाउँ, बुबा आमाको उमेर र पेसा जस्ता विवरणहरू सङ्कलन गरेर चाहिँ प्रमाणपत्र दिने काम गरिरहेको हुन्छ। त्यस्तै मृत्यु दर्ताको कुरामा पनि यसमा मृत्यु भए मृतकको नाम, लिङ्ग, उमेर, मृत्यु भएको ठाउँ, पेसा, वैवाहिक स्थिति, मृत्युको कारण र बसाइ के अरे बसोबास गरिरहेको ठाउँ जस्ता विवरणहरू समेटिएको हुन्छ। समेटिएर चाहिँ त्यो प्रमाणपत्र दिइरहेको हुन्छ। त्यसै गरी विवाह गर्दा पनि दुलाहा दुलहीको नाम, उमेर, पेसा, जन्म स्थान, जात जाति र उनीहरूको बुबा आमाको नाम समेत सङ्कलन गरेर चाहिँ विवरण तयार गरेर चाहिँ प्रमाणपत्र दिइरहेको हुन्छ। त्यसै गरी बसाइसराईमा चाहिँ मानिस एक ठाउँबाट अर्को ठाउँमा बसाइसरेर चाहिँ जुन ठाउँ के भन्छ अरे यसमा भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा स्थायी रूपमा सर्ने प्रक्रिया बसाइसराई भयो हैन। यसले गर्दा चाहिँ छोडेको ठाउँको जनसङ्ख्या घट्छ र नयाँ गएको ठाउँको जनसङ्ख्या बढ्छ। यसमा पनि त्यही नै हो, वडामा गएर चाहिँ सम्पूर्ण विवरणहरू चाहिँ पेस गर्ने, घर अब के भन्छ अरे जुन नयाँ जुन घर छ त्यो घर किनेको त्यसको सबै कागजातहरू पेस गरेर त्यस पछाडि बसाइसरेको प्रमाणित गर्नु पर्यो त्यो स्थानीय तहमा। यही कुराहरू नै छ। अब यसमा सजिलो छ, व्यक्तिगत घटना दर्ता प्रणाली बुझे पछाडि जन्म मृत्यु के जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता र बसाइसराईको प्रमाणपत्र यी कुराहरू चाहिँ हामीले गर्नुपर्ने चाहिँ तत्त्वभित्र पर्छ भनेर याद गरौँ। यतिले पुग्छ यो क्वेसनको लागि। ल हस्, धन्यवाद। यति नै यो भिडियोमा, अर्को 3 नम्बरको क्वेसनमा बाँकी डिस्कस गरौँला।